सम्पूर्णमा सीताराम। म सदाको झैँ आज पनि तपाईँहरूको अगाडि भानुभक्त रामायणको दस्तुर लिएर उपस्थित भइसकेको छु। र हिजो सीताहरण भएको थियो। अब म सुरु गर्छु है त। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्री जुन हो बगैँचा तहीँ असल अशोक वृक्षका बीच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। हे राम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारिस मारेर फिर्थ्या प्रभु भनी मनमा देखिया ताही भाइ। रामले ताही विचार्या मन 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 यी कुरा भाइ पुग्नै नपाई। माया सीता बन्याकी अलिकति पनि याद छैन यी भाइलाई। साँच्चै सीता यिनै हुन् भनिकन मनले बन्धन चाल्न पाई। यो बात बोल्दिन गुह्य राख्छु म पनि, मानुन् सीता सीता हुन् भनी। सीता निश्चय हुन् भनी तिर्सले लड्न
रिपु थै पनि, रिपु थै पनि।
यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण
यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट तहाँ।
सोध्या श्री रघुनाथले किन सीता छाडेर आयौ यहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरौँ, जो दुर्वाच्य गरिन्छ वै भनु भन्या सक्दिन मैले बरु। मारिचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै। सम्झ्या भरसक भरसक
सम्झाया भरसक होला।
सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै तिनले भनुन् तापनि छोड्नु कति थिएन दुर्वचनले स्त्री हुन् ती सीता भनी।
स्त्री हुन् ती सीता भनी भन्नुपर्छ नि त।
यति बात गरी राम आश्रम विषय जल्दी।
यति बात गरी राम कसरी अर्को लय छ यहाँ?
अर्को लय आएर यो अर्को लय आयो नि त पहिला।
यति बात गरी राम आश्रम विषय जल्दी कदम ली गया।
देख्यानन्द सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। कि राक्षसहरूले हर्या कि वनमा कि दुष्ट पेट पेट
के दुष्टले पेट भर्या होला नि।
ए सरी। एक थोक क्या त भयो अवश्य म गया कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ। सीता मेरी प्यारी देख्दिन म त जान्छु सीता छिन् जहाँ। यस्ता रीतिसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी बनी। जस्तो मानिस गर्छ सोही तले हा मेरी सीता भनी। फिर्थ्या फिर्थ्या त्यस वनमा बडा विरहले सोध्या नपाई उसै। यही बिचमा वनमा त रथ र धनुको देख्या अनेक टुक तसै। है टुक भने
टुक्रा,
रथ धनुको टुक्रा।
त्यहाँ सीताजी र रावणको चाहिँ तानातानी हुँदाखेरि चाहिँ अनि जटायुसँग लडाइँ हुँदाखेरि
बाबा यसमा रथ भने फेरि त्यो देखाउने बेला त
अनि पुष्प विमान के, त्यही त पुष्प विमानको टुक्राहरू भने हो के।
पुष्प विमान ए रथ रथ जस्तो
रथ जस्तो त हो नि त्यो, अनि होइन त पुष्प विमान हो नि। अनि जटायुसँग युद्ध भएको थिएन त, अनि त्यहाँ बाटोमा त के के झर्या त देखिहाल्यो नि। अब त्यहाँ हिँड्दै जाँदा एकछिन जटायुलाई भेट्नुहुन्छ।
भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको त गोत यहाँको त चाल, अर्को आए जिती लिएछ बिचमा मैले त देख्या कुचाल। यति बात गरी राम राम अलिक पर गया देख्छन् त पल्टी हरी।
पल्टी रही।
चिन्नैलाई कठिन जटायु त दुवै पखेटा एउटा मात्र होइन। अज्ञान कति थिएन तापनि तहाँ लीला नरहेको गरी। चिन्याको नचिनै गरेर भगवान भन्छन् अगाडि सही। हे भाइ धनुदेव दुष्ट मिलेको मार्छु म बाणै धरी। खाने यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। सुन्या बात र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या। सुनि पूर्ण दया भयो नजिक गई।
छाम्या र सप्ताह भर्या। सीताको समाचार सबै कहिता सामने जटायु मर्या। स्नान दाह गरी मांस पिण्डहरू दिई क्रिया प्रभुले गर्या। स्नान दाह गरी मांस पिण्डहरू दिई क्रिया प्रभुले गर्या। हामीले आज 100 श्लोक पुरा गऱ्यौँ र भोलि पनि तपाईँहरूको अगाडि भानुभक्त रामायणको 10 श्लोक लिएर आउनेछु। आजको लागि यति नै। सबैमा
सीताराम।
सीताराम।